गुड मर्निङ, नमस्ते, नारायण नारायण। आज चाहिँ म यहाँनिर ढिलो आएँ, अलिक छिटो आउँला भन्दै थिएँ बूढानीलकण्ठ मन्दिरमा। तर खासै यहाँ यो बूढानीलकण्ठभन्दा आज चाहिँ शिवको मन्दिरमा जानुपर्ने हो होइन। पशुपति जाऊँ भनेको अलिक आँट आएन हौ। एक त गर्मी होइन, त्यहाँदेखि कति मान्छे हुन्छ नि त, कहीँ छिर्ने ठाउँ हुँदैन। त्यही भएर तपाईँहरूलाई अब यहीँ बूढानीलकण्ठ मन्दिर गएर दर्शन गराइदिउँ भनेर आएकी हुँ म। ल म चाहिँ अघि 3 राउन्ड लगाइसकेँ है मन्दिर, अनि यहाँनिर एकछिन खुट्टा हल्लाउँदै बसेको। झ्याल ढोका चारपट्टि बन्द गरेछ। ए यसरी भिडियो खिच्नु मिल्छ, फोटो खिच्नु मिल्छ? म थाहा थिएन नि भिडियो खिच्नु मिल्छ। सबजनाले गर्दैछ होइन, अनि म चाहिँ किन नगर्नु ल। मैले पनि अरू बेला त यहाँको भिडियो खिच्नु हुँदैन अरे भनेर म कहिले खिच्दिनँ नि त भित्रको। आज चाहिँ मैले नि खिचिदिएको ल, जफत त गर्दैन होला नि त।
Loro di 16 anni. Diciamo vestizione di Vishnu, ma perché ok, guardi questo giallo vestiti loro togliono e mettono nuovo vestito. Questa cerimonia dura per 50 minuti. Questi sono brahmini.
Ma Brahmini vuol dire che fanno una scuola
Scuola per induismo.
per induismo.
Normalmente Vishnu dorme dentro mare e questa piccola piscina, diciamo, è da mare.
Rappresenta il mare.
Rappresenta mare.
कुनै नहडिने रहेछ क्या।
Loro sanno cosa lei sa sono loro l'intelligenza. Un messaggio per dire che noi dobbiamo fare la nostra karma, la nostra cosa che non facciamo. Noi preghiamo con 16 elementi. Questo è prima era acqua, adesso latte, dopo burro, zucchero, miele, fiori, ci sono.
बूढानीलकण्ठ भगवानलाई अहिले सिँगार्नलाई सबै उहाँको अनुहारमा एकदम साफसफाइ गरिराख्नु भएको छ गुरुहरूले। यहाँ बूढानीलकण्ठ भगवान पूर्व शिर सिरान गरेर शयन गर्नुभएको छ। अहिले आरतीको बेला हुन आँटेको छ। अब एकछिनमा यहाँ श्रृङ्गार गरिसकेपछि आरती हुन्छ। आरती हेर्नलाई, आरतीमा स्वागत गर्नलाई हामी पनि पर्खिराखेका छौँ। 2031 सालमा म यहाँ आउँदाखेरि यहाँ केही पनि थिएन, भगवान एक्लै सुतिराख्नु भएको थियो। बाहिर पर एकजना गुरु हुनुहुन्थ्यो। यहाँ भित्रै पसेर यो परै गएर हामीले शिरमा मुकुटमै ढोगेर आएका थियौँ। त्यो समय त अहिले रहेनछ, यहाँ पुरै भित्र जान निषेध गरिएको रहेछ।
यो वाल लगाएको थिएन त्यतिखेर?
थिएन, यो वाल चाहिँ थियो।
ए
यो वाल चाहिँ थियो, तर यहाँबाट खुल्लै थियो। भित्र उहीँ गएर ढोगेको मैले।
ए
31 सालमा।
कहाँबाट आउनुभएको हजुर?
म इटरी मोरङ।
ए मोरङबाट आउनुभएको अरे, मोरङ।
बिहानको चाहिँ पूजा ढिलो हुँदो रहेछ नि त, सधैँ म छिटो आउँदो रहेछु कि, अनि पो नभेटाएको रहेछु त मैले। बेलुकाको त प्रायः भेट्छु म। अस्ति तल सोद्धाखेरि उताको मिठाई पसलको भाइले मलाई 8 बजे हुन्छ दिदी भने, अनि बस्नु न, चिया खानु खाजा खानु त त्यति बेलामा ठिक्क सुरु हुन्छ भने म त्यो मान्छेले झुक्क्याएको रहेछ मलाई भनेको त होइन रहेछ नि त।
यहाँ अहिले बुढानीलकण्ठ भगवानको आरतीको बेला अब एकछिनमा हुन्छ। यहाँ अहिले प्रसादी भइराख्नु भएको छ। गुरुहरूले प्रसादी खाइसकिराख्नु भएको छ।
नारायण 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 भन्नु।
अनि यहाँ गुरुहरू पनि आउनु स्वस्ति यहाँ एकजना गुरु मात्रै यो जङ्गल घरमा गएर
चन्दन चन्दन लगाइदिँदै हुनुहुन्छ।
गर्ने भन्ने
एकजना दाई आउनुभएको रहेछ, 31 सालमा आउनुभएको रहेछ यहाँनिर फर्स्ट टाइम। म जन्मिनुभन्दा अगाडि आउनुभएको रहेछ यहाँनिर।
प्रसादीहरू चढाएर गर्दथे। तर अहिले उहाँहरू चाहिँ भक्तजनतिर रहेछ, उतातिर चाहिँ यतातिर पाउ बनाएर पाउ बनाएर यो पाउ खर्न जानुभएको छ।
पहिला त उतापट्टिको यो थिएन नि, हामीले पनि भगवान्को पाउमै ढोगेर जान्थ्यौँ नि पहिला पहिला। पछि चाहिँ उ त्यो बनाएर अलिक उता सारेको कि के पो थियो, कसरी पाउँथ्यौँ हामी त्यहाँनिर। ए त्यो त्यहाँनिर त्यो ऊ राखेको थिएन, ऊ त्यो सानो पण्डित बाजाको पछाडिपट्टिको त्यो एउटा प्रतिमा राखेको थिएन, त्यसले गर्दा हामीले त्यहाँ भगवान्को पाउमै ढोगेर जान्थ्यौँ नि त। पुरा चन्दन दल्दै हुनुहुन्छ बाबु, पण्डित बाबुले। बाजे त भन्नु नहुने होला त्यो सानोलाई। 7:30 बजे आइपुग्नु भने मजाले आरती देख्न पाउनुहुन्छ है हजुरहरूले पनि। ल अब सकिन लाग्यो है। सो चाहिँ भगवान्लाई तयार गर्ने अवस्था चाहिँ सकिन लाग्यो। चन्दन भगवान्को घाँटीमा लाउनु पर्दो रहेछ। रुद्राक्ष लगाइदिँदै हुनुहुन्छ अहिले चाहिँ। ऊ पर देखेको चाहिँ मान्छे हो, मूर्ति होइन है। ऊ नदेखेको छ नि पर भित्तामा बसिरहेको।
Per decidere cosa e le famiglie decide di fargli fare la scuola
Normalmente loro possono
cambiare.
Perché adesso loro hanno messo questa collana che si chiama Rudra e lui ha visto moglie di marito di Lakshmi, la dea dei soldi. Lui è sempre
मुकुट लिन आयो भाइले, कत्रो ठुलो छ त भाइ त यत्रो छ।
Tutte cose materiali che
पण्डित भाइ, पण्डित भाइ, गुरुजी भाइ।
Loro togliono perché argento, esempio. C'è sempre di nostro Dio, per quello questa collina anche loro mettono sul testa di serpente.
हामीले जुन गरेको थियो त्यही
Si chiama Shesha Nag oppure Ananta.
यस्तो गर्ने होइन।
Noi conosciamo Vishnu perché lui prese sempre quattro cose a mano, mano sinistra sempre bastone, mano sinistra sotto è conchiglia, mano destra sotto è loto, fiori di loto, e mano destra sopra è sempre Ayurveda. Ok? Dove lui mette questo burro, questi sono nadi. C'è due sono sangue e
ल अब शिरको सकिएर त्यो भाइ मुनि मुनि जाँदैछ है। अब शिरको सक्यो अनि उस भगवानको छातीमा लायो, हातमा लायो, पाउमा लायो, चन्दनहरू दल्दैछ।
Ci sono sette chakra, questi sette chakra punti inizia pace.
आज अब बाँकी आभूषणहरू लगाइदिँदैछन्। भगवान्ले पनि बाजु बन्द लगाउनु हुँदो रहेछ क्या होइन, यस्तो पाखुरामा लाउनुलाई त्यही भन्छ जस्तो लाग्यो मलाई। ठ्याक्कै आधा घन्टा लाग्ने रहेछ क्या यो भाइहरूलाई, भाइहरू होइन गुरुहरूलाई सजाइसक्न। ल चुर यहाँ पनि लाउनु भयो, बालाहरू लगाइदिइसके।
Questa collana.
लाएको चाहिँ ल्याएको चाहिँ के लाउने रहेछ? ए घाँटीको हो त्यो त, स्टोनवाला रहेछ है, भगवान्को पनि गलामा लाउने चाहिँ। फुल लगाइसकेपछि अब चाहिँ सक्यो, अब चाहिँ आरती सुरु हुन्छ।
Dopo tolgono tutto dopo.
No, solo tolgono solo
Sì.
के हो त्यो त ल्याएर? शङ्ख होला, शङ्ख पुष्पे। शङ्खलाई त सक्यो सक्यो। अब अगाडिपट्टिबाट त नि हटाउँछ, यहाँबाट पनि हटाउँछ कि आरती हुने बेलामा। उतापट्टिको त मेन डोरको छेउमा बस्नु दिँदैन नि, अलिक पर बस्नुपर्छ क्या आरती हुँदाखेरि। यो भिडियो खिच्यौँ भनेको दुईजना टिकटिकेर छेउमा बसेर टिकटक बनाएर बनाएर भिडियो खिचिराख्नु अनि भरे घरमा गएर गीत लाउनु नि मैले यस्तो। उनीहरू त यहीँ अहिले गीत लाउनु, म गीतमा बनाउनु पर्ने रहेछ कि। सकिएन हो सकिएन, गाली गर्नु नमिल्ने। ल सब सामान त रेडी त गरेँ यो भाइहरूले, कता गएको? ल आरती सकेर म चाहिँ अब घर लागेको। Sister is making TikTok. कुन गीत होला आज त? मानिसहरू टिकटक बनाएर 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 यहाँ चाहिँ ऊ हो के शिवजीको मन्दिर, त्यही भएर यहाँ लाम छ मान्छेको। खासै अरू ठाउँ आज त्यति लाम छैन, मान्छे पनि त्यति भिड छैन कि। है है कुन चाहिँले खिचिरहेको हुन्छ कि फेरि मेरो भिडियो। परेवा उडायो परेवा उडायो खान पनि दिएन भनेर। सबभन्दा डेन्जर त के हुन्छ भने नि, कसको भिडियोमा आइन्छ भने पिर हुन्छ कि यस्तो। अनि ल हौ लड्यो। भक्तजनहरू भर्खर आउँदै हुनुहुन्छ, कोही कोही फर्किने हुनुहुन्छ यहाँबाट। है अहिले तलसम्म आइसकेको छ अहिले त लाम पनि। जबरजस्ती बेलुन किनेर लाउँछ भाइ, होइन बुढी मान्छेले बेलुन बोकेर हिँड्दा कस्तो देख्छ होला बाटोमा। ल खानेकुराहरू सब रेडी आजको लागि। के पो किन्नु थियो मैले त? ल भाइ चिया खानु चाहिँ बेलुका आउँछु म, भोलितिर बेलुका।
भोलि खाने दिदी? ओके दिदी, welcome छ नि मेरो दिदीलाई।
मौरीले लग्यो सबै रस,
लग्यो दिदी, के गर्ने, यसको नेचरै गुलियोमा बस्ने, अब धबायो आइहाल्छ दिदी।
खेदाउनु न। अमिलो भइसक्यो त्यो रस खाइसकेर।
हुँदैन।
ल अब म चाहिँ घर फर्किन गरेको। अनि अलि लामै टाइम पो लगायो त, 1.5 घन्टा यस्तो पो भयो त। म त मन्दिरमा बस्दा बस्दा। ल हजुरहरूले पनि आरती हेर्नुभयो होला। भगवान्ले हजुरहरू सबैको रक्षा गरून्, चिताएको पुगोस्। अरू के के भन्छ आशीर्वाद, दसैँको आशीर्वाद जस्तै सबै दिइसक्छु भनेको त आएन बिर्सेँ। अब होइन म 7 बजी हिँडेको घरदेखि 8:30 9 पनि बज्नु लागिसक्यो। तर आज छुट्टी छ, केही छैन, कसैलाई कहीँ जानु हतार छैन। ए ला होइन नि, आइएमको त अफिस छुट्टी हुँदैन नि। ए मेरो छोरालाई कसले चिया बनाएर दियो होला, दौडिँदै जान्छु अब घर।